म एउटा घरमा गर्ने मै मात्रै हो।
हिजो पो छ त नानी, त्यसो हिँड्दा भएन।
केटाहरू जाउँ न, केटाहरू। बिरामी छु, सबै हजुरहरूले सहयोग गरिदिनु पऱ्यो। के गर्नु, म आँखा देख्दिनँ। परिवार डायलिसिस नोबेलमा लगिरहेको छ। लाने चाहिँ अहिले मेरो सुगरले गर्दाखेरि म अहिले जान सकेको छैन। अहिले म आँखा बन्द भएर सुगरले गर्दाखेरि म घरमा छु। अहिले म छोराले नै लाने ल्याउने गरिराखेको छ।
वरिपरि हामी छिमेकी त ए छक्क हेऱ्यो, के गर्ने। बाबुआमा, छोरी दुईवटा, चारजना। अनि कान्छीको पनि ऊ हातमा अब अपरेसन गरेको छ भर्खर।
अपरेसन गरेको। अपरेसन अब
2-4 दिन त भयो काठमाडौँबाट आएको,
बिरामी त सबैजना भयौँ, अब बिरामी त पाँचजना नि।
5-6 दिन भयो आएको भर्खरै।
छोरा पनि बिरामी, अब अस्ति
ऊ पनि अब पथरीको अपरेसन गरेको।
अनि यहाँ बिजोग छ नि, अब बिजोग एउटा यहाँ दुनियाँले देख्दाखेरि अब सबैले देखे।
अपरेसन गरेको छोराको पनि सबै बिमारी नि बिरामी त।
पहिला त्यहाँ हामी छिमेकी मात्रै थियौँ, हेरेको हेरे, के गर्ने हामी त।
बिरामी त के हो।
बुढी आमै गर्ने, अब बुढी आमै उनै हुन्, अब सबै गर्ने बुढी आमै। अब बुहारी पनि बिमारी, छोरा पनि बिमारी, नातिनीहरू पनि भएपछि बुढी आमाको हालत छ नि। अनि हालत देख्दाखेरि देखि पनि सके अब।
साथीहरू, कन्काई नगरपालिका वडा नम्बर 5 तुलसीबारीका कर्णबहादुर मगर उहाँको सम्पूर्ण परिवारमाथि नै अहिले ठुलो वज्रपात परेको छ भन्दा सायदै फरक नपर्ला। तपाईँहरूलाई अहिले हामी कन्काई नगरपालिका वडा नम्बर 5 तुलसीबारी चोकदेखि करिब 150 मिटर पूर्वतर्फ रहेको स्कुल ग्राउन्डदेखि मासतिर हामी कर्णबहादुर मगरको घरतर्फ लिएर गइरहेका छौँ। यो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। विशेष त साथीहरू, यहाँ आज हामी उपस्थित हुनुको कारणबारे म थोरै जानकारी दिन चाहन्छु।
भोलिको अपरेसन छ। होइन, भोलि।
कर्णबहादुर मगरको जम्मा 6 जना परिवारमध्ये एकजना 80 वर्षीय वृद्ध आमा हुनुहुन्छ र उहाँ कर्णबहादुर र उहाँको श्रीमती लगायत 2 छोरी र 1 छोरा रहेकोमा जहाँ चाहिँ कर्णबहादुरलाई विगत लामो समयदेखि सुगरको समस्याले अहिले उहाँ दृष्टिविहीन अवस्थामा पुग्नु भएको छ भने उहाँको श्रीमती मृगौला समस्याको कारण प्रत्येक हप्ता चाहिँ डायलिसिस गर्ने अवस्थामा रहनुभएको छ। त्यस्तै उहाँकी आफ्नो कान्छी छोरीको पनि सुगरकै कारण एकदमै अप्ठ्यारो स्थिति रहेकोले यहाँ आज हामी उहाँको कमजोर आर्थिक स्थितिका बावजुद उहाँलाई कसरी उपचार गराउने भनेर स्थानीय जनप्रतिनिधि, समाजसेवी साथीभाइहरू सबै उपस्थित भएर चाहिँ उहाँको सहयोगार्थका लागि एउटा अभियान जुटाउने क्रममा यहाँ भेला भएका छौँ। कृपया यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीभाइहरूले आफ्नो ठाउँबाट जति सक्दो सेयर गरेर बढीभन्दा बढी साथीभाइहरू भए ठाउँमा पुर्याई यथासक्दो साथीभाइहरूले आफ्नो मानवीयता देखाई अप्ठ्यारो स्थितिमा पनि अहिलेको समय पनि मानवीयता छ भन्ने उदाहरण पेश गर्नका लागि यथासक्दो सहयोग पुर्याइदिन हुन यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्दछु।
राई गर्नु।
हजुरहरूको सानो सहयोगले एकजना दृष्टिविहीन हुन पुग्नुभएका दाईको पुनः आँखाको ज्योति आउन सक्छ र यस बुढेसकालमा सहाराका खाँचो भएका 80 वर्षीय वृद्ध आमालाई बुढेसकालको लाठी पुनः आफ्नो सक्षम छोरो सहाराको रूपमा प्राप्त हुन सक्छ।
अर्को थापा लगाउँदा हुन्छ, थापा लगाउँदा पनि थापा।
होइन, ऊ पनि चलेको हो भने
चलेकै छ मान्छे।
सबैभन्दा के छ भने
हाम्रा समाजसेवी रमेश चन्द्र दाहालज्यूको पनि आगमन भएको छ।
अब डायलिसिसलाई चाहिँ यो मङ्गलबारदेखि चाहिँ बिएनसी।
दाजु मैले एउटा कुरो चाहिँ नि अलिकति कृष्ण दाइ, मैले अलिकति एउटा कुरो चाहिँ नि जुन तपाईँले त्यो वडाबाट आउने पैसा भन्नुभयो नि,
हाम्रो कारितास नेपाल र नगरपालिकाको साझेदारीमा वैदेशिक रोजगारबाट आएका फर्केका मान्छेहरू अपाङ्ग भए भने एउटा कोष जम्मा गरेर दुईटा मिलेर कारितास र नगरपालिकाले त्यो कोषबाट चाहिँ परिवारमा त्यस्तो एकदम अशक्त
होइन, त्यो
होइन नि, यता त्यतिकै मलाई मिलाइहाल्नुहुन्छ नि हो दाइहरूले, भोलि त्यहाँबाट निकासा गरेर गोजीमा हाल्दा हुँदैन?
त्यो त्यसो सरकारी पैसाको
20-50 हजार रुपियाँ
हुँदैन भने यो हस्पिटल किन राखेको? सम्भवै छैन, त्यो असम्भव कुरा गर्न पनि हुँदैन है। म लागेँ, अरू पनि केही सहयोग गर्नु पर्यो भने हामी छँदैछौँ है।
ल पृथ्वीलाई सोधेर कस्तो होइन भन्नु।
हिजो उहाँ 3 नम्बर
3 नम्बरमा अस्ति
बिग्रेको छ त्यहाँ गएर
हाम्रा कन्काई नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष साथै समाजसेवी रमेश चन्द्र दाहालज्यू।
मित भाइ, मित दाई।
सुगर प्रेसर नघटिकन गर्दै
गर्दैन। अनि हो त्यो कुरा चाहिँ अब एकजना मान्छे जान्ने मान्छेले यिनलाई लगेर भद्रपुरमा फलोअप गरेर के के भएको छ, के के ट्रिटमेन्ट भएको छ, यीसँग कार्डहरू पनि हो त्यो गरेको ऊ पनि होला। हो त्यो लगेर एकपल्ट फलोअप गरेर अनि सुगरहरू कन्ट्रोल गरेर आँखामा ल्याइदियो भने चाहिँ आँखा निको हुन्छ पनि, नहुने भन्ने कुरा छैन होइन। हो त्यस्तो होला। अब अहिले आइतबार आँखाको डेट दिएको छ भन्छन्। अब
यो अभियान सम्बन्धी सम्पूर्ण जानकारी साथीहरूलाई म पुर्याउने नै छु। कृपया यस भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।